जनप्रतिनिधि रिक्त रहेका 47 स्थानमा गर्नुपर्ने उपनिर्वाचन सरकारी व्यवस्थाका कारण अन्योलमा, सरकारको निर्णय कुरेर बसेको निर्वाचन आयोगको भनाई। १४औं महाधिवेशनको प्रक्रियाबारे कांग्रेस केन्द्रीय कार्यसमिति बैठकमा पदाधिकारीले धारणा राख्दै विभाग गठन लगायत एकीकरणका बाँकी काम अलपत्र छाडेर नेकपा अध्यक्ष दाहाल पारिवारिक भ्रमणका लागि दुबई प्रस्थान। मुलुकभर यो वर्ष हालसम्म करिब ११ लाख हेक्टर क्षेत्रफलमा रोपाई सम्पन्न, सबैभन्दा बढी सुदूरपश्चिममा ९४.१७% रोपाई। ब्राजिलको पारा राज्यस्थित अल्तामिरा जेलमा कैदीबन्दीबीच झडप हुँदा ५२ जनाको मृत्यु। पाकिस्तानमा सैन्य विमान दुर्घटना हुँदा १८ जनाको ज्यान गयो। र आसन्न साग खेलकुद अन्तर्गत क्रिकेट प्रतियोगिताका लागि मैदानको समस्या बढ्दो, कार्तिकसम्ममा मूलपानी क्रिकेट मैदानलाई खेल्न योग्य बनाउने राखेपको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सरकारको व्यवस्थाका कारण जनप्रतिनिधि रिक्त रहेका 47 स्थानमा गर्नुपर्ने उपनिर्वाचनको प्रक्रिया अन्योलमा परेको छ। निर्वाचन आयोगले आगामी कार्तिक तेस्रो सातादेखि मङ्सिर पहिलो सातासम्म निर्वाचन गर्ने गरी तयारी अघि बढाए पनि सरकारले आवश्यक समन्वय नगर्दा मिति घोषणामा ढिलाइ भएको हो। आयोगले निर्वाचनका लागि कम्तीमा 4 महिनाको तयारी समय आवश्यक रहने जनाएको छ। उपनिर्वाचन मिति घोषणाका लागि प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले प्रधानमन्त्री केपी शर्मा ओली सहित सरकारवालासँग प्रारम्भिक छलफल गरे पनि सरकारले मिति घोषणाका लागि आवश्यक प्रक्रिया अगाडि बढाउन नसक्दा उपनिर्वाचनको प्रक्रिया लम्बिएको हो। निर्वाचन आयोगका प्रवक्ता शङ्कर खरेलका अनुसार प्रतिनिधि सभा सदस्यका लागि 1, प्रदेश सभा सदस्यका लागि 3, स्थानीय तहको प्रमुख र उपप्रमुखका लागि 5 र 38 वडा अध्यक्ष पदमा उपनिर्वाचन गर्नुपर्नेछ। प्रमुख निर्वाचन आयुक्त थपलियाले आयोग उपनिर्वाचनको तयारी अवस्थामा रहे पनि आफूहरू सरकारको निर्णयको प्रतीक्षामा रहेको बताउनुभयो। यसैबीच निर्वाचन आयोग आगामी 5 वर्षको रणनीतिक योजनाको गृह कार्यमा जुटेको छ। निर्वाचन आयोगको निर्वाचन व्यवस्थाको सुधार सहित त्रुटि कम गर्ने उपायसँगै निर्वाचनसँग सम्बन्धित विषयका योजना निर्माणमा जुटेको प्रवक्ता खरेलले बताउनुभयो। यसका लागि सरकारवाला र विज्ञसँगको छलफललाई तीव्रता दिइएको उहाँले बताउनुभयो।
नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकमा पदाधिकारीले धारणा राख्ने क्रम सुरु भएको छ। हिजो केन्द्रीय सदस्यले धारणा राख्ने क्रम सकिएपछि आज पदाधिकारीले बोल्न सुरु गरेका हुन्। जारी बैठकमा कोषाध्यक्ष सीतादेवी यादव र सहमहामन्त्री प्रकाश शरण महतले धारणा राखिसक्नु भएको छ। १४औं महाधिवेशनको तयारी र पार्टीको अन्तरिम संरचना गठन गर्न भन्दै गत असार २२ गतेदेखि नै जारी बैठक आज सक्ने तयारी रहेको कंग्रेसले जनाएको छ। पदाधिकारीले धारणा राखेपछि निर्वाचनमा जाने या सहमतिबाट अन्तरिम संरचना गठन गर्ने भन्ने निर्णय लिइने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठक ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा जारी छ। पार्टीको अन्तरिम संरचनाको विषयलाई लिएर नेताहरूले फरक धारणा व्यक्त गरेपछि १४औं महाधिवेशनको कार्यतालिका समेत प्रभावित हुने देखिएको छ। प्रतिनिधि सभा क्षेत्र समिति, प्रदेश सभा क्षेत्र समिति लगायत पार्टीका विभिन्न 5 विभागहरू निष्क्रिय रहेका बेला अन्तरिम संरचना निर्माण नै सकसपूर्ण हुने नेताहरूको भनाइ छ। संस्थापन पक्षका सदस्यहरूले निर्वाचनबाट स्थानीय संरचना गठन गर्नुपर्ने विधानको व्यवस्थालाई निलम्बन गरेर सहमति गर्नुपर्ने बताएका छन्। संस्थापन इतर पक्षले भने केन्द्रीय महाधिवेशन प्रभावित नहुने गरी निर्वाचन गर्नुपर्नेमा जोड दिएका छन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकीकरण प्रक्रिया थाँती राख्दै अध्यक्ष पुष्पकमल दाहाल पारिवारिक भ्रमणका लागि दुबई जानुभएको छ। लामो समयदेखि अस्वस्थ पत्नी सीताको दुबई भ्रमण गर्ने इच्छा पूरा गर्न अध्यक्ष दाहाल युएई उड्नु भएको हो। छोरी, नाति नातिनाहरू सहित दुबई उडेका दाहाल शनिबार मात्र काठमाडौँ फर्कनुहुने दाहालको निजी सचिवालयले जनाएको छ। दुबईमा कुनै औपचारिक कार्यक्रम त नभए पनि नेपाली समुदायसँग भने सामान्य भेटघाट हुने सम्भावना छ। अध्यक्ष दाहाल दुबई जानु भएको र प्रधानमन्त्री केपी शर्मा ओली पनि उपचारका लागि आगामी शनिबार सिंगापुर उड्ने भएपछि नेकपा भित्र विभाग गठन प्रक्रिया भने अन्योलमा परेको छ। प्रवक्ता नारायण काजी श्रेष्ठले स्कुल विभाग मात्र नभई अन्य विभागमा नेतृत्व समेत टुङ्गो नलागेको संकेत गरेपछि नेताहरूको जिम्मेवारी बाँडफाँड थप पेचिलो बनेको हो। सचिवालय सदस्य बाहेकका नेतालाई विभागको नेतृत्व दिनुपर्ने आवाज पार्टीमा उठेपछि छलफल आवश्यक रहेको भन्दै सचिवालय बैठक 2 साताका लागि स्थगित भएको छ। प्रवक्ता श्रेष्ठका अनुसार पार्टीको सल्लाहकार समिति, राष्ट्रिय परिषद, केन्द्रीय आयोग, ज्येष्ठ कम्युनिस्ट मञ्च, केन्द्रीय विभाग लगायतको नेतृत्व बाँडफाँडमा थप छलफल आवश्यक रहेको भन्दै बैठक साउन 28 गतेसम्मका लागि सारिएको हो। दुवै अध्यक्ष मुलुक बाहिर रहने भएपछि यो बीचमा सहमतिका लागि छलफल तथा बैठक भने नबस्ने नेताहरूले बताएका छन्।
मुलुकभर यो वर्ष हालसम्म करिब 11 लाख हेक्टर क्षेत्रफलमा रोपाई सम्पन्न भएको छ। कुल खेतीयोग्य जमिनमध्ये 10,99,863 हेक्टरमा रोपाई सम्पन्न भएको कृषि तथा पशुपन्छी मन्त्रालयले जनाएको छ। यो कुल खेतीयोग्य जमिनको 80.18% हो। गत वर्षको तुलनामा यो 1.12%ले कम हो। गत आर्थिक वर्षमा मुलुकभर 81.31% रोपाई भएको थियो। मुलुकभर 13,71,706 हेक्टर जमिन धान रोप्न योग्य छ। कृषि विभाग अन्तर्गतको बाली तथा कृषि जैविक विविधता संरक्षण केन्द्रले सार्वजनिक गरेको प्रतिवेदन अनुसार यो वर्ष हालसम्म सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा 94.17% रोपाइँ सम्पन्न भएको छ। यस्तै कर्णालीमा 92.4, प्रदेश 5मा 84.6, गण्डकी प्रदेशमा 84.56, प्रदेश 3मा 78.83, प्रदेश 2मा 74.5 र प्रदेश 1मा सबैभन्दा कम 71.65% रोपाइँ सम्पन्न भएको विभागले जनाएको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले समायोजनमा खटाइएका कर्मचारीलाई हाजिर नगराएमा सम्बन्धित स्थानीय तहलाई संघीय सरकारबाट उपलब्ध गराउँदै आएको अनुदान रोक्का गर्ने चेतावनी दिएको छ। काठमाडौँ र ललितपुर महानगरपालिका, भक्तपुर, मध्यपुर थिमी, धादिङको नीलकण्ठ, रूपन्देहीको भक्तपुरको मध्यपुर थिमी, धादिङको नीलकण्ठ, रूपन्देहीको सैनामैना नगरपालिका लगायतका स्थानीय तहमा खटाइएका 67 जना कर्मचारीलाई हाजिरमा रोक लगाएपछि मन्त्रालयले ती स्थानीय तहलाई अनुदान रोक्ने चेतावनी दिएको हो। खटाइएको क्षेत्रमा जिम्मेवारी नपाएपछि कार्यालय सहयोगीदेखि अधिकृत स्तरका दशौं तहका कर्मचारीहरू मन्त्रालयमा हाजिर गर्दै घर फर्कन बाध्य छन्। ती कर्मचारीको व्यवस्थापनका लागि मन्त्रालयले स्थानीय तहलाई दबाब दिएको हो। मन्त्रालयले स्वीकृत दरबन्दी संरचना अनुसार पद नभए पनि थप पद सिर्जना गराई हाजिर गराउन स्थानीय तहलाई निर्देशन दिएको छ। कर्मचारीको पदाधिकार कायम गर्न कठिनाई भए पनि हाजिर गराएको विवरण मन्त्रालयमा पठाउन मन्त्रालयले निर्देशन दिएको छ।
पाँच थरका किसानले पछिल्लो समय दुध उत्पादन बढाउँदै लगेका छन्। पशुपालनका लागि सरकारी अनुदान पाउनका साथै उत्पादन गरेको दुधले राम्रो मूल्य पाउन थालेपछि किसान दुध उत्पादनमा थप उत्साहित भएका हुन्। थप विवरणसहित पाँच थर सहकर्मी लक्ष्मी गौतम।
टोल टोलमा दुध प्रशोधन गर्ने डेरी र संकलन गर्ने केन्द्र स्थापना भएसँगै सरकारी तौरबाट अनुदानमा गोठ सुधार, घाँस काट्ने मेसिन र नस्ल सुधार जस्ता सहुलियत पाउन थालेपछि ग्रामीण किसान दुध उत्पादनका लागि कम्मर कसेर लागेका हुन्। फाल्गुनन्द 5 का अगुवा किसान रुकेन्द्र चेम्जोङ।
टोटल दुध तपाईँको 6000 लिटर छ यहाँ वरिपरि। यसमा चाहिँ हामीले 1000 लिटरको गरेका छौँ, टोटल गरेका थियौँ। त्यसमा डिडीसँग विराटनगरसँग कति 500को सम्झौता भएको छ प्रतिदिन। यसमा हाम्रोमा चाहिँ अहिले 450 लिटरदेखि 500 लिटर जम्मा भइरहेको छ। ठाउँ ठाउँमा लगभग 120 लिटर चाहिँ यहीँ जम्मा हुन्छ होइन। अनि त्यहाँदेखि चाहिँ बाँकी चाहिँ तपाईँको केन्द्र केन्द्र गरेर केन्द्रमा हामीले सङ्कलन केन्द्र राखेका छौँ। अनि त्यसमा घोडा अनि केही मान्छे अनि केही गाडीले।
भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जिल्लामा गोठ सुधार, आहारा विकास, आहारा व्यवस्थापन, पशु उपचार, कृत्रिम गर्भाधान, डेरी पसल सुधार र मिल्क सप्लाइजर वितरण जस्ता कार्यक्रम सञ्चालन गरेको छ। यी कार्यक्रम सञ्चालनले दुध उत्पादनमा उल्लेख्य वृद्धि भएको हो। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र पाँचथरका सूचना अधिकारी निरोज कुमार भट्टराई।
बजार प्रवर्धन अन्तर्गत हामीले डेरी पसल सुधार भनेर दुईवटा डेरी पसललाई सहयोग गरेका थियौँ र दुधको गुणस्तर व्यवस्थापनको लागि हामीले दुईवटा एनालाइजर, मिल्क एनालाइजर मेसिन समेत वितरण गरेका थियौँ।
गोठमा पालेका उन्नत जातका गाईको दुध बिक्रीबाट राम्रो आम्दानी हुन थालेपछि ग्रामीण किसानले टोल टोलमा दुध संकलन गरेर घोडा र गाडी मार्फत बजारसम्म पुर्याउने गरेका छन्। कतिपयले दुध ओसार्नकै लागि मोटरसाइकल र टेम्पो खरिद गरेका छन्। फिदिम दुईका अर्का अगुवा किसान कल्याण पौडेल।
गाउँघरको कलेक्सन मिलाएर अब त्यही अर्कोले तालफर्क यतातिर कलेक्सन गरेर त्यही 150 लिटर समथिङ लिएर आउँछु म।
पशु सेवा विज्ञ केन्द्रको तथ्याङ्क अनुसार जिल्लामा 49वटा डेरी दर्ता भएर सञ्चालनमा छन् भने 14वटा सहकारीले दुध, घिउ र छुर्पी उत्पादनका लागि काम गरिरहेका छन्। जिल्लामा 25,330 मेट्रिक टन दुध, 30 मेट्रिक टन चिज, 21 मेट्रिक टन घिउ, 18 मेट्रिक टन छुर्पी, 1 मेट्रिक टन ललिपप र 4 मेट्रिक टन पनिर उत्पादन हुँदै आएको छ। मुलुकभर दुध उत्पादनमा पाँचथर जिल्लाको योगदान 1.3% रहेको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम पाँचथर।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। ठगी मुद्दामा प्रहरीले काठमाडौँको दरबारमार्ग स्थित क्लब डेजाभुका अध्यक्ष मनोज श्रेष्ठलाई पक्राउ गरेको छ। हङकङबाट क्याथे ड्रागनको उडानद्वारा काठमाडौँ आएका श्रेष्ठलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित इन्टरपोलको माइन्ड सिस्टम मार्फत अध्यागमन कार्यालयले पक्राउ गरेको हो। उनी विरुद्ध गत माघ 15 गते अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोल मार्फत डिफ्युजन नोटिस समेत जारी भएको थियो। चेक बाउन्स मुद्दामा मनोज विरुद्ध गत पुस 13 गते विश्वराम श्रेष्ठले काठमाडौँ प्रहरीमा जाहेरी दिएका थिए। आफूसँग लिएको 2 करोड रुपियाँ तिर्न भनेर मनोजले दिएको चेक बाउन्स भएको जाहेरीकर्ताको दावी छ। उनी विरुद्ध महानगरीय प्रहरी परिसर काठमाडौँले थप अनुसन्धान गरिरहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्राजिलको पारा राज्यस्थित अल्तामिरा जेलमा कैदीबन्दीबीच झडप हुँदा 52 जनाको मृत्यु भएको छ। दुई फरक घरमा रहेका कैदीहरूबीच भनाभन र कुटाकुटपछि स्थिति हिंसात्मक बनेको हो। स्थानीय समयअनुसार बिहान 7 बजेदेखि सुरु भएको झडप दिउँसो मात्रै साम्य भएको थियो। घटनामा संलग्नको पहिचान हुने बित्तिकै उनीहरूलाई एक्लै बस्ने व्यवस्था गरिने प्रहरीले जनाएको छ। कैदीबन्दीले झडप नियन्त्रणका लागि पुगेका दुई प्रहरीलाई लामो समय नियन्त्रणमा लिएर छाडेको बीबीसीले उल्लेख गरेको छ। करिब 200 कैदीबन्दी अट्ने क्षमताको अल्तामिरा जेलमा 309 जना कैदी राखिएको थियो। ब्राजिलमा पछिल्लो समय सामूहिक झडपका घटना सामान्य जस्तै हुने गरेका छन्।
पाकिस्तानको रावलपिण्डीमा एक सैन्य विमान दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको छ। दुर्घटनामा चालक दलका 5 सदस्य र 13 जना सर्वसाधारणको मृत्यु भएको छ। 12 जना घाइते छन्। प्रशिक्षणका क्रममा रहेको सो सैन्य विमान बस्तीमा दुर्घटना हुँदा दर्जन बढी घरमा आगलागी समेत भएको बीबीसीले उल्लेख गरेको छ। दुर्घटनाग्रस्त क्षेत्रमा अहिले पनि आगलागी जारी रहेकाले उद्धारमा कठिनाई भएको छ। दुर्घटनाको कारण खुलेको छैन।
अब खेल प्रसङ्ग। नेपालमा हुने 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत क्रिकेट खेलका लागि मैदानको समस्या हुने देखिएको छ। पुरुष र महिलाको छुट्टा छुट्टै स्पर्धाका लागि राजधानीका त्रिवी र मूलपानी क्रिकेट मैदान छनौट गरिएको छ। त्रिवी क्रिकेट मैदान केही महिनादेखि प्रयोगविहीन रहेको तथा मूलपानी मैदानको अवस्था पनि तत्काल खेल खेल्न योग्य नरहेकाले समस्या निम्तने सम्भावना बढेको हो। राष्ट्रिय खेलकुद परिषदको टोलीले प्राविधिक सहित दुवै मैदानको अनुगमन गर्दै अहिलेबाटै तयारी थालिए प्रतियोगिता अघि नै मैदान तयार पार्न सकिने जनाएको छ। अनुगमनपछि टोलीले किर्तिपुर मैदानलाई तत्कालै तयार पार्न सकिने भए पनि मूलपानी क्रिकेट मैदानमा खेल्न योग्य बनाउन समय लाग्ने निष्कर्ष निकालेको हो। राखेप सदस्य सचिव रमेश सिलवालले यी दुई मैदानको विकल्प नभएकाले जुनसुकै हालतमा पनि मैदान तयार पार्नुपर्ने अवस्था रहेकाले सोही अनुसार काम गर्न निर्देशन दिएको बताउनुभयो। सिलवालले भन्नुभयो, त्रिवी मैदानमा सामान्य मर्मतपछि खेल खेलाउन सकिन्छ। मूलपानीमा भने केही समस्या छ, तर हामीले त्यसका लागि तयारी गरिसकेका छौँ। कार्तिकसम्ममा दुवै मैदान खेल्न योग्य बनाउनेछौँ। साग क्रिकेटमा 4वटा टेस्ट राष्ट्रका 23 वर्ष मुनिको टोलीले पनि सहभागिता जनाउने भएकाले मैदानको व्यवस्थापनलाई उचित ध्यान दिएको राखेपले जनाएको छ। भारत, पाकिस्तान, बंगलादेश र श्रीलङ्का सहित नेपाल, मालदिप्स र भुटानका टोलीले स्पर्धा गर्ने साग क्रिकेट अन्तर्गत पुरुषको खेल त्रिवी क्रिकेट मैदानमा तथा महिलाको खेल मूलपानी मैदानमा गर्ने राखेपको तयारी छ। 13औं दक्षिण एसियाली खेलकुद सागका लागि राखेपले हिजो सबै खेलको खेलस्थल टुङ्गो लगाएको थियो। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी दिवा र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।